नमस्ते र स्वागत छ तपाईलाई पर्सनालिटी बिल्ड सिरिजको छैटौँ एपिसोडमा। अघिल्ला एपिसोडहरूमा हामीले self confidence, communication, positive attitude, appearance and body language र डिसिप्लिन जस्ता जीवन बदल्ने स्किल्सहरूको बारेमा कुरा गर्यौं। तर सोच्नुहोस् त, आजको संसार स्थिर छैन। टेक्नोलोजी, मार्केट र इन्भाइरोमेन्ट हरेक दिन परिवर्तन भइरहेका छन्। लिडरसिप भनेको रिजिड हुनु होइन, बरु फ्लेक्सिबल हुनु हो। साँचो लिडर परिवर्तनलाई थ्रेट होइन, अपर्च्युनिटी फर ग्रोथको रूपमा देख्छन्। त्यसैले आजको विषय हो adaptability, the power to thrive in change। Adaptability भनेको केवल सर्भाइभ गर्नका लागि मात्र होइन, यो त दीर्घकालीन सक्सेसको आधार हो। यसले तपाईलाई तीन तरिकामा शक्तिशाली बनाउँछ। नम्बर 1, लन्जेभिटी इन लिडरसिप, नेतृत्वमा दीर्घ आयु। रिजिड लिडर्स पुरानो तरिकामा अडिग रहन्छन्, परिवर्तन आउँदा भाँचिन्छन्। एडेप्टेबल लिडर्स परिस्थिति अनुसार स्ट्र्याटेजी र बिहेभियर परिवर्तन गर्न सक्छन् र सधैँ रेलेभेन्ट रहन्छन्। Number 2, innovation and learning, नवाचार र सिकाइ। एडेप्टेबल व्यक्ति अननोन चिजसँग सहज हुन्छन्, मिस्टेक्सलाई उनी लर्निङ अपर्च्युनिटी मान्छन्। यही माइन्डसेटले नै इनोभेसनलाई जन्माउँछ। नम्बर 3, इम्प्लोइ रिटेन्सन, कर्मचारी टिकाइ राख्ने क्षमता। परिवर्तनको समयमा टिमलाई काम गाइडेन्स आवश्यक हुन्छ। एडेप्टेबल लिडरले अनसर्टेन्टीमा समेत कन्फिडेन्स भर्ने प्रेरणा दिन्छन्। दुई मुख्य कुरा छन् जसले तपाईलाई अघि बढ्न दिँदैनन्। Number 1, we have always done it this way, हामीले सधैँ यसरी नै गरेका छौँ भन्ने सोच। जस्तै अघिल्लो सफलतालाई भविष्यको ग्यारेन्टी ठान्ने र पुरानो तरिका नछोड्ने बानी। यसको लागि आभार देखाउनुहोस्, तर पुरानो तरिकामा मात्र नअडिनुहोस्। आफूलाई सोध्नुहोस्, यदि आज मैले सब कुरा नयाँबाट सुरु गर्न पर्ने भयो भने के मैले यही तरिका रोज्थेँ? Number 2, fear of failure, असफलताको डर। नयाँ कुरा गर्दा गल्ती हुन्छ कि भनेर डराउने सोच। यसको लागि गल्तीबाट सिक्नुपर्छ भन्ने मेन्टालिटी बनाउनुहोस् र भन्नुहोस्, fail fast, learn big and grow stronger। Adaptability आफै डेभलप हुँदैन, यसलाई निरन्तर प्र्याक्टिस गर्नुपर्छ। अब हामी एडाप्टेबिलिटी बिल्ड गर्ने स्टेप्सहरू चर्चा गर्नेछौँ। Step 1, practice cognitive flexibility, संज्ञानात्मक लचिलोपन अभ्यास गर्नुहोस्। मानिसहरू प्राय आफ्नो भ्यू पोइन्टमा अडिन्छन्, अरूको विचार तुरुन्त रिजेक्ट गर्छन्। तर एडेप्टेबल हुन भने फरक भ्यू पोइन्ट सुन्ने र बुझ्ने प्र्याक्टिस गर्नुपर्छ, इभन if you disagree. जस्तै तपाईँ मिटिङमा हुनुहुन्छ, तपाईँको सोलुसन तयार छ, तर तपाईँको सहकर्मीले फरक आइडिया दिन्छ भने त्यति बेला धेरैले तुरुन्तै नो भन्छन्। तर एडेप्टेबल व्यक्ति भन्छन्, let me listen first, के कारणले उनले यो आइडिया दिएका हुन्। यही कग्निटिभ फ्लेक्सिबिलिटीले तपाईँलाई क्रिएटिभ बनाउँछ, जसले हरेक परिस्थितिमा नयाँ समाधान खोज्न सजिलो बनाउँछ। Step 2, embrace micro changes daily, दैनिक साना परिवर्तन अँगाल्नुहोस्। ठुला परिवर्तन एक्सेप्ट गर्न कठिन हुन्छ, त्यसैले साना साना परिवर्तनबाट सुरु गर्नुहोस्। जस्तै काममा जाने बाटो बदल्नुहोस्, नयाँ खाना ट्राई गर्नुहोस्, मोबाइल युज गर्ने सेड्युल परिवर्तन गर्नुहोस्। यी साना परिवर्तनहरूले सिकाउँछ, change is not always dangerous, it can be fun and exciting too। जब फ्युचरमा करियर सिफ्ट, बिजनेस क्राइसिस वा पर्सनल च्यालेन्ज आउँछ, तपाईँ रेडी रहनुहुन्छ। Step 3, develop a what if plan। के होला यदि योजना बनाउनुहोस्। परिवर्तनसँगै अनसर्टेन्ली पनि आउँछ, त्यसैले रोस्ट केस सिनारियोको कल्पना गरेर इमिडिएट एक्सन प्लान गर्नुहोस्। जस्तै प्लान ए क्यान्सल भयो भने प्लान बी रेडी राख्नुहोस्। बजेट कट भए कम रिसोर्समा म्यानेज गर्ने उपाय खोज्नुहोस्। यसरी तयारी गर्दा क्राइसिस आउँदा तपाईँ प्यानिक होइन, प्लान्ड एक्सन लिन सक्नुहुन्छ। Step 4, seek diverse feedback, विविध प्रतिक्रिया खोज्नुहोस्। सेल्फ कन्फिडेन्स महत्त्वपूर्ण छ, तर इगोले एडाप्टेबिलिटी मर्छ। त्यसैले फरक जेनेरेसन, ब्याकग्राउन्ड र अनुभव भएका मानिसहरूबाट फिडब्याक खोज्नुहोस्। जस्तै बिजनेस स्ट्र्याटेजी तयार छ, तर युवा सदस्यले भन्छ, सर यो आइडिया आउटडेटेड हुन्छ, अहिले डिजिटल ट्रेन्ड चलिरहेको छ। यदि तपाईँले इग्नोर गर्नुभयो भने ग्रोथ रोकिन्छ, तर सुन्नुभयो भने एडाप्टेबिलिटी बढ्छ। एडाप्टेबिलिटी भनेको I know everything होइन, बरु I am always ready to learn attitude हो। Step 5, build emotional resilience, भावनात्मक लचिलोपन बनाउनुहोस्। परिवर्तनसँगै स्ट्रेस, अनसर्टेन्ली र फेलियर पनि आउँछ, तर इमोसनली रेजिलियन्ट व्यक्ति स्ट्रेसमा पनि काम रहन्छ।
इमोसनल रेजिलियन्स बनाउन meditation, self reflection, exercise, gratitude practice गर्नुपर्छ। रेजिलियन्ट लिडरले क्राइसिसको बेलामा पनि टिममा होप र कन्फिडेन्स दिन सक्छ। यी पाँच कुरालाई याद राख्नुहोस्। कग्निटिभ फ्लेक्सिबिलिटी, फरक भ्यू पोइन्ट्स बुझ्ने, माइक्रो चेन्जेस डेली, सानो परिवर्तन स्वीकार्ने, what if plan, worst केसको तयारी गर्ने, डाइभर्स फिडब्याक, विभिन्न अनुभवबाट सिक्ने, इमोसनल रेजिलियन्स, टफ समयमा पनि काम रहने। एडाप्टेबिलिटी भनेको तपाईँको डिसिप्लिन र पोजिटिभ एटिट्युडलाई परिवर्तनशील वातावरणसँग जोड्ने शक्ति हो। यो केवल सर्भाइभ गर्ने कुरा होइन, यो थ्राइभ गर्ने कला हो। Be flexible, not rigid. चेन्जलाई डर होइन, ग्रोथको अवसरको रूपमा हेर्न सुरु गर्नुहोस्। यो थियो हाम्रो छैटौँ episode, Adaptability, the power to thrive in change. आफ्नो सोचलाई फ्लेक्सिबल बनाउनुहोस्, डेली माइक्रो चेन्जेस अपनाउनुहोस् र सङ्कट आउनु अघि नै तयारी गर्नुहोस्। यदि यो एपिसोडले तपाईँको लाइफमा परिवर्तनलाई welcome गर्न इन्सपायर गरेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र हाम्रो पर्सनालिटी बिल्ड सिरिजको जर्नीमा जोडिन सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। नेक्स्ट एपिसोडमा हामी कुरा गर्नेछौँ consistency, the engine of sustainable success.